ल हुन्छ, हामी आजको पाम सन्डेको वचनमा जानेछौँ। हाम्रो नेटवर्कको कारणले गर्दा हामी अनलाइनद्वारा म्यासेजलाई प्रचार प्रसारण गर्न सकेनौँ र धेरै हामी हल्ला खल्ला गऱ्यौँ। त्यो भएको कारणले गर्दा, किनकि आजको दिन एकदमै विशेष दिन छ प्रिय। त्यो विशेष दिन भएको कारणले गर्दा हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। हामीले परमेश्वरको जुन वचनलाई सुन्दै र बोल्दै गरेको वचनलाई हामीले बुझ्न सकेनौँ भने त्यो हाम्रो जीवनमा घाटा छ। आज विशेष दिन भएको कारणले गर्दा यो दिनलाई हामीले कसरी उपयोग गरेका छौँ, आजको दिनमा बोलिएको वचनलाई हामीले कसरी उपयोग गरेका छौँ भनेर हामी आफैलाई एकदमै अन्धाधुनमा हामी रह्यौँ भने तपाईँ र मलाई कुनै फाइदा हुनेवाला छैन। त्यही भएको कारणले गर्दा म यसलाई अफलाइनमा रेकर्ड गरेर तपाईँहरूको समक्ष पुर्याउने छु भनेर हाम्रो जेपिएम ग्रुपमा भएका सम्पूर्ण प्रभुका छोराछोरीहरूलाई मैले उहाँहरूलाई आग्रह गरेको छु। सायद हुनसक्छ जे जस्तो भए पनि बोलिदिएको भए हुन्थ्यो भन्ने कति भाइ बहिनीहरूको भनाइ छ होला, तर प्रिय म तपाईँहरूलाई एकदमै निवेदन गर्न चाहन्छु, किनभनेदेखिलाई यो आज पाम सन्डेको बिचमा हामी छौँ र यो पाम सन्डेको दिन भन्ने दिनलाई तपाईँ र मैले बुझ्न सकेनौँ भने हाम्रो जीवनमा कहीँ न कहीँ अधुरो रहन सक्छ। किनकि धेरै मण्डलीहरूमा प्रिय यो Palm Sunday, Palm Sunday, Palm Sunday, Palm Sunday, अरे बाबा पाम सन्डे हो के? पामको मिनिङ हो के? हामीले इङ्ग्लिस बाइबलमा हेर्छौँ भने पाम भनेर लेखिएको छ, तर हाम्रो नेपाली बाइबल र हाम्रो हिन्दी बाइबलमा चाहिँ हामीले कहीँ पनि भेट्टाउँदैनौँ पाम सन्डेको विषयमा। पाम सन्डे, पाम सन्डे लेखेको छैन। त्यहाँ चाहिँ खजुरको रविबार, होइन, खजुरको रविबार लेखिएको छ। आज म तपाईँलाई बताउन चाहन्छु कतिजना हाम्रो भाइ बहिनीहरूलाई थाहा छ कि पाम सन्डेको विषयमा। प्रिय, यो पाम सन्डेको विषय भनेको आजको यस्तो मोस्ट इम्पोर्टेन्ट विषय हो। यो विषयलाई तपाईँ र मैले हाम्रो हृदयमा राख्न सकेनौँ भने हाम्रो क्रिस्चियनिटी जीवन भन्ने कुरा अधुरो रहनेछ। म तपाईँलाई साँच्चै नै भन्दैछु प्रिय, किनभनेदेखिलाई हामी पाम सन्डेको विषयमा यो हामी सुसमाचारको पुस्तकबाट भन्दा पनि हामी पुरानो नियमबाट यसलाई पाउन सक्छौँ कि परमेश्वरको योजना के हो। प्रिय, परमेश्वरको योजना तपाईँ र मलाई धर्मी तुल्याउनुको लागि उहाँले पाम सन्डे कसरी स्थापना गर्नुभएको छ, उसको पछि निस्तार चाड कसरी स्थापना गर्नुभएको छ, त्यो पछि अखमिरी रोटी कसरी स्थापना गर्नुभएको छ, हामीले त्यो कुरालाई बुझ्न एकदमै मोस्ट इम्पोर्टेन्ट छ। त्यही भएको कारणले गर्दा आज म अनलाइनमा नबोलेको कारण त्यो, किनकि एकदमै धेरै गन्डागोल भयो। यो कुरालाई तपाईँहरूले विस्तारमा बुझ्न सक्नुहुन्न भनेर म अफलाइनमा रेकर्ड गर्दैछु तपाईँहरूको माझमा। मेरो घरमा हुनुहुने सबैले त सुन्दै हुनुहुन्छ, यो अनलाइनै सम्झ्यौँ, उहाँहरूको सामुमा प्रत्यक्ष बोल्दैछु, उहाँको सामुमा प्रत्यक्ष बोल्दैछु। आज म तपाईँहरूलाई भन्न चाहन्छु पाम सन्डे भनेर हामीले के बुझेका छौँ प्रिय? पाम सन्डे भनेर हामीले के बुझेका छौँ? पाम सन्डे भनेको इङ्ग्लिस वर्ड हो। पाम सन्डे भनेको इङ्ग्लिस वर्ड हो। पामलाई तपाईँले पामलाई अनुवाद या त ट्रान्सलेट गर्नुभयो भने नेपालीमा पाम भनेको हत्केलालाई भन्छ प्रिय। पाम भनेको हत्केलालाई भन्छ र पाम सन्डे भनेर इङ्ग्लिसमा भनिएको छ। तर खजुरको पेडलाई पनि पाम भन्छ, फेरि खजुरको पेडलाई पनि पाम भन्दछ। त्यही भएर हत्केलो र खजुरको पेडमा चाहिँ के सम्बन्ध त भनेर भन्नुहोला। तर सिर्फ पाम भनेर तपाईँले ट्रान्सलेट गर्नुभयो भने, त्यसलाई अनुवाद हेर्नुभयो भने ग्रामरहरूमा सिर्फ तपाईँले हत्केलोलाई पाम भन्दछ। हत्केलो, खजुरको हाँगालाई भाँचेर आफ्नो हत्केलोमा समातेर हामी लहराउने गरेका हुन्छौँ आज पाम सन्डेको दिनमा। त्यही भएर आज हाम्रो हत्केलो पाम हो प्रिय, अनि त्यो खजुरको रुख पनि पाम नै हो। खजुरको डालीहरूलाई हामीले भाँचेर हामीले लहराउने काम गरेका हुन्छौँ र आजको दिनमा हामी कतिपय परिवारहरूले गऱ्यौँ, तर त्यो खजुरकै डाली नभए तापनि, तर जे भए तापनि हामीले खजुर सम्झेका छौँ। अनि यो पाम सन्डेलाई विभिन्न परिभाषामाथि वर्णित गरिएको छ। पाम सन्डेलाई हामी प्यासन सन्डे भनेर पनि बुझ्ने गर्दछौँ, यसलाई त्यसरी पनि अनुवाद गरिएको छ। पाम सन्डेलाई हामी खजुरको रविबार पनि भनिन्छ प्रिय, यो कुरा बुझ्नुहोस् तपाईँहरूले। तर यो पाम सन्डेको सुरुवात र स्टार्टिङ चाहिँ कहाँबाट भयो भन्ने विषयमा तपाईँहरूलाई आज याद दिलाउन चाहन्छु। पाम सन्डेलाई पवित्र सप्ताहको सुरुवात पनि भनिन्छ। हेर्नुहोस् है, पवित्र सप्ताहको सुरुवात, आजको हप्तादेखिबाट पवित्र हप्ता सुरुवात भएको छ, तर यसको अन्त्य चाहिँ इस्टर सन्डेको खतम हुन्छ भन्ने भनाइ छ धेरै विद्वानहरूको। यसको अन्त्य चाहिँ इस्टर सन्डेको अन्तिममा खतम हुन्छ भनेको छ। इस्टर सन्डेको दिनमा त्यो रिजरेक्सनको सन्डे हो, किनकि उहाँ बौरी उठेको सन्डे हो। अनि यसकारण तपाईँहरूलाई थाहा छ प्रिय, आजको वचन म तपाईँहरूलाई कहाँबाट बताउँदैछु भनेदेखिलाई प्रस्थानको पुस्तकबाट म तपाईँलाई अलिकति वर्णित गराउन चाहन्छु। अनि त्यो पछि लिएर म मर्कुसको पुस्तकबाट तपाईँहरूलाई आज अलिकति बताउन चाहन्छु। पाम सन्डेको विषयमा प्रिय, मोशा र हारुनको जीवनमा परमेश्वरले आजभन्दा धेरै वर्ष, 4-5 हजार वर्ष पहिला नै भनिदिइसक्नु भएको थियो। मोशालाई र हारुनलाई परमेश्वरले आजभन्दा धेरै वर्ष इजरायली जातिको निमित्त इजरायली जातिको धर्मगुरुहरूलाई चाहिँ यो बताइदिए है भनेर उहाँले भनिदिइसक्नु भएको थियो। आजको डेटमा पाम सन्डे जो मनाउँदैछौँ हामी निसान महिनामा छौँ प्रिय। तपाईँहरूलाई अचम्म लाग्ला, तर आज हामी त अप्रेल 5 तारिकमा छौँ भन्नुहुन्छ होला, तर वास्तवमा तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भनेदेखिलाई हामी बाइबलको क्यालेन्डरलाई उठाएर हेर्छौँ भने प्रिय, हामी यहुदीहरूको क्यालेन्डरलाई उठाएर हेर्छौँ भने आजको दिन वर्षको पहिलो महिनामा हामी छौँ, निसान महिनामा। यसलाई अबीब महिना पनि भनिन्छ। अबीब महिना चाहिँ धेरै पुरानो नाम हो, फेरि प्रारम्भिक नाम हो त्यो। अहिलेको समयमा यसलाई निसान महिना भनिन्छ। निसान महिनाको आज हामी 5 तारिकमा खडा छौँ। म तपाईँलाई बताउन चाहन्छु, निस्तार चाडको स्थापना भनेर प्रस्थानको पुस्तक 12 अध्यायमा अनुवाद गरिएको छ। यो सन्डे भनेको प्रिय पाम सन्डे हामी हर्ष र उल्लास मनाउँदैछौँ। पवित्र सप्ताह आजबाट सुरुवात भइसक्यो भनेर हामी हर्ष र उल्लास मनाउँदैछौँ। तर प्रिय, यो हप्ता भनेको एउटा कष्टदायी हप्ता पनि हो, एकदमै कष्टदायी हप्ता हो। येशूलाई धेरै पीडा भएको हप्ता पनि हो, किनकि अब येशू चाहिँ त्यो कष्ट भोग्न तयार हुँदै हुनुहुन्थ्यो केही दिनपछि। त्यसको विषयमा हाम्रो आदरणीय पास्टरज्यूले वर्णन गर्नुहुनेछ र मण्डलीको आज एल्डर हुनेको नाते उहाँले मलाई यो अभिभारा दिनुभयो र अनलाइनमा बोल्न गाह्रो भएको कारणले गर्दा म क्षमा प्राप्ति छु। र आजको यो हप्ता भनेको प्रिय एउटा अप्ठ्यारो सिँढीमा येशू ख्रिस्ट चढ्दै हुनुहुन्छ। अप्ठ्यारो सिँढी उहाँले अपनाउनु भएको छ। अब त्यो समय आइसकेको छ प्रिय, जो पिताले योजना गर्नुभएको थियो कि उहाँले आफ्नो एकलौते पुत्र यो पृथ्वीमा पठाउनु भयो। यो पुत्र पठाउनुभन्दा पहिला हजारौँ वर्ष भविष्यवाणी भइराखेको थियो, आगमवाणी भइराखेको थियो। म तपाईँहरूलाई वर्णन गर्न चाहन्छु, आज निस्तार चाडको स्थापना गर्ने समय हो प्रिय। आजदेखिबाट तयारी हुँदैछ निस्तार चाडको बलिदानको लागि, आजदेखिबाट तयारी हुँदैछ। त्यो तयारी गर्दै हुनुहुन्छ ख्रिस्टले आज। त्यही भएर हामी पाम सन्डे मनाउँदैछौँ। उहाँले सम्पूर्ण यहुदीहरूमा, सम्पूर्ण गालिलीहरूमा, बेतफागेहरूमा, दुनियाँभरको आडोस पडोसको गाउँ ठाउँ सहर गल्लीमा उहाँले विजय प्राप्त गर्नुभयो र यरूशलेममा प्रवेश गर्नुभएको छ भन्ने हामी अहिले एकछिनपछि पढ्ने नै छौँ। त्योभन्दा पहिला म तपाईँलाई जानकारी गराउन चाहन्छु मेरा प्रिय अग्रजहरू, मेरा प्रिय भाइ बहिनीहरू, तपाईँ हरेकले बुझ्नै पर्छ निस्तार चाडको थुमा तयारी हुँदै हुनुहुन्छ। अब त्योभन्दा पहिलाको आजको हप्ता भनेको पाम सन्डे प्रिय। आज इजरायली जातिहरूलाई परमेश्वरले मोशा र हारूनसँग बोलिदिनु भयो कि तिमीहरूको सम्पूर्ण पापको प्रायश्चित गर्नुको लागि आफ्नो आफ्नो घरबाट एकदमै निष्कोट थुमा लिएर आऊ, पाठो लिएर आऊ, त्यो धर्मगुरुहरूको अगाडि राखिदेऊ भनेर हारून र परमेश्वरले मोशालाई भन्नुभएको थियो। मोशाले त्यही घोषणा गरेका छन् प्रिय, आज तपाईँ र मैले गरेको पापको प्रायश्चितको लागि ती बोका पाठाहरू लिएर जानुपर्ने जरुरत छैन प्रिय, त्यो जानुपर्ने जरुरत छैन। तर हेर्नुहोस् है, यहाँनिर म तपाईँलाई अलिकति वर्णन गर्न चाहन्छु। निस्तार चाडको स्थापना हुनुभन्दा एक हप्ता पहिला आज हामी छौँ। प्रस्थानको पुस्तक 12 अध्याय, मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु र वर्षको पहिलो महिना हुनेछ, यानि कि निसान महिना भन्छ प्रिय, यसलाई बुझ्नुहोला। इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठोको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु।
तिमीहरूको पाठो खोट रहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा वा बाख्राबाट लिनु। योभन्दा म तल पढ्नेवाला छैन, योभन्दा तल पढ्नुपर्ने निस्तार चाडको दिनमा नै हो प्रिय, गुड फ्राइडेको दिनमा नै हो। त्योभन्दा पहिला नै म तपाईँलाई के बताउन चाहन्छु भनेदेखिलाई प्रिय, जब धर्मगुरुहरूको अगाडि इजरायली जातिहरूले आफ्नो पापको प्रायश्चितको लागि लिएर गएको पाठो निष्खोट होस् भन्नुभएको छ, दोषरहित होस् भन्नुभएको छ, कुनै पनि दाग नलागेको होस् भन्नुभएको छ। त्यो किन भन्नुभयो होला प्रिय? त्यो पाठोले प्रिय अहिलेको समयमा हामी नयाँ नियम अनुग्रहको समयमा छौँ। नयाँ नियममा त्यसलाई हेर्छौँ भने त्यो बलिदानको निम्ति लिएको पाठो जो खोट रहित पाठो स्वयं येशू ख्रिस्ट नै हुनुहुन्छ। अब त्यो येशू ख्रिस्टको बलिदान गर्ने समय आउँदैछ केही दिनपछि, र त्यो पाठो मोशा र हारूनको जीवनद्वारा परमेश्वरले बोल्नुभयो र इजरायली जातिहरू लिएर गएका छन् बिना खोटको पाठो। प्रिय, धर्मगुरुहरूले त्यो पाठालाई ओल्टाई पल्टाई हेर्थे, काहीँ दाग लागेको त छैन, काहीँ खोट लागेको त छैन। तपाईँ र मेरो ख्रिस्ट दाग रहित हुनुहुन्छ, निर्दोष हुनुहुन्छ। तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर खोट रहित हुनुहुन्छ, त्यो थुमा उहाँ नै हुनुहुन्छ प्रिय। अनि इजरायली जातिहरूलाई मोशा र हारूनको जीवनको नेतृत्वमा परमेश्वरले बोलिदिनु भएको छ कि तिमीहरूको घरबाट हरेकले खमिरलाई निकालेर फालिदेऊ। मेरा प्रिय भाइ बहिनीहरू, खमिर भनेको पापलाई नेतृत्व गर्दछ, पापलाई सम्बोधन गर्दछ। आज पाम सन्डेको दिनमा खजुरको हाँगा हल्लाउने समय हो। खजुरको हाँगा हल्लाएर परमधाममा जो हुनुहुन्छ उहाँलाई होसन्ना, उहाँको राज्य अनन्तसम्म छ, उहाँलाई होसन्ना भन्ने दिन हो आज। तपाईँ र मेरो घरमा खमिर छ भने त्यसलाई निकालेर फाल्ने समय हो आज। त्यो पापलाई निकालेर फाल्ने समय हो। तपाईँ बस्दै गर्नुभएको कोठाको घरको कुरा गरेको छैन अब मैले। अब हामी आत्मिक क्षेत्रको घरको कुरा गर्दैछौँ, अनुग्रहको समयमा छौँ। प्रभु येशू ख्रीष्टले व्यवस्थालाई पुरा गर्नुभयो र जुन इजरायली जातिहरूले मोशाको अगुवाई अनुसार, मोशाको नेतृत्व अनुसार पुजारीहरूको सामु जुन भेडा बाख्रा लिएर जान्थे, अब त्यो लिने समय होइन प्रिय। हामी पाम सन्डेको दिनमा छौँ। परमेश्वरले गर्नुभएको योजना ओ प्रिय पुरा भइसकेको छ, 2000 वर्ष पहिला पुरा भइसकेको छ र बेब्लिकली अनुसार यो समयमा यसरी गरिएको रहेछ भनेर हामीले बुझ्नको लागि आज पाम सन्डेमा हामी सबैजना उपस्थित छौँ। आज यी गहिरो रहस्यमय कुरालाई तपाईहरुको बीचमा बताउनुको लागि आज समयको एकदमै अभाव भएको कारणले गर्दा त्यही भएर हामीले अनलाइनद्वारा सायद यसलाई बुझ्न सक्दैनौँ। मेरा प्रिय, हामी अफलाइनमै बोलौँ भनेर मैले यो एउटा कदमलाई उठाएको छु र तपाईहरुलाई अलिकति नरमाइलो लागेको भए तापनि म क्षमा प्राप्ति छु। परमेश्वरले गर्नुभएको योजना प्रिय, परमेश्वरले गर्नुभएको योजना अब हामी चाहिँ हेर्नेछौँ। अब हामी के हेर्नेछौँ भनेदेखिलाई मर्कुसको पुस्तकबाट आज हामी हेर्नेछौँ 11 अध्यायको 1 देखि लिएर प्रिय हामी 10 पदसम्म हेर्नेछौँ। म सर्र तपाईहरुको बीचमा पढेर सुनाइदिनेछु। यहाँनिर के लेखिएको छ। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको छेउमा बेथफगे र बेथानिया भन्ने ठाउँमा आइपुग्नुभयो, तब उहाँले आफ्ना चेलाहरू मध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो। हेर्नुहोस् है प्रिय, जब येशू ख्रीष्टले परमेश्वरको योजना अनुसार पवित्र आत्मामा भरिपूर्ण भइकन अन्धालाई आँखा दिनुभयो, बहिरोलाई बोल्ने बनाउनु, सुन्न बनाउनु भयो, लाटोलाई बोल्ने बनाउनु भयो, मरेकालाई जिउँदो पार्नुभयो, भूतात्मा लागेकालाई निको पार्नुभयो। उहाँले एकदमै अचम्मका कामहरू गर्दै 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 आइसकेपछि अनि प्रिय आजको दिन यो विजय यरूशलेमको दिन, आज ख्रीष्टको विजय भएको दिन भनिएको छ। यो विजय दिनमा तपाईँ र मैले बुझौँ प्रिय, आज ख्रीष्ट विजय हुनुभयो। के तपाईँ र म यो संसारमा छौँ, हामी ख्रीष्टमा रहिकन विजय प्राप्त गरेका छौँ कि छैनौँ? हामीभित्र भएको खमिरलाई बाहिर फालेका छौँ कि छैनौँ? हाम्रो हृदयको घरमा भरिएको खमिर, भरिएको पापलाई हामी येशू ख्रीष्टले पाउनुभएको विजय झैँ हामी उहाँको अनुयायी, हामी उहाँका चुनिएका छोराछोरीहरूले पनि आफ्नो हृदयबाट त्यो खमिरलाई फालिकन येशूको सामर्थ्य नाउँमा यो संसारमा रहिकन विजय पाएका छौँ कि छैनौँ अन्धकारमा? यो कुरालाई बुझ्नुपर्ने एकदमै जरुरी छ प्रिय। हामी दुई पदलाई हेर्नेछौँ। तिमीहरूका सामुन्नेको गाउँमा जाऊ र पस्दा पस्दै तिमीहरूले अहिलेसम्म कोही मानिस नचढेको एउटा गधाको बछेडो भेट्टाउनेछौ, त्यसलाई फुकाएर यहाँ ल्याऊ। कसैले तिमीहरूलाई के गरेको भन्यो भने प्रभुलाई यसको खाँचो परेको छ र उहाँले चाँडै फर्काइदिनुहुन्छ भन। तब तिनीहरू गएर त्यो बछेडो खुल्ला गल्लीमा एउटा घरको बाहिरपट्टि ढोकानेर उभिरहेकाहरूमध्ये कसै कसैले तिनीहरूलाई सोधे, बछेडोलाई फुकाएर तिमीहरू के गर्दछौ? येशूले तिनीहरूलाई अराउनु भए जस्तै तिनीहरूले भने र उनीहरूले तिनीहरूलाई जान दिए। तिनीहरूले बछेडो येशू कहाँ ल्याए र आफ्ना वस्त्रहरू त्यसमाथि राखिदिए र उहाँ त्यसमाथि सवार हुनुभयो। धेरैले आफ्ना वस्त्रहरू र अरूहरूले मैदानबाट स्याउलाहरू काटेर बाटोमा ओछ्याइदिए। अनि उहाँको अघि अघि हिँड्ने र पछि पछि आउनेहरूले यसो भन्दै जय ध्वनि लगाए, होसन्ना धन्य जहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ। होसन्ना धन्य उहाँ जो परम प्रभुको नाउँमा आउनुहुन्छ। धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य, परमधाममा होसन्ना। हालेलुया। मेरा प्रिय भाइ बहिनीहरू, आज हामीले यो घटनालाई हेर्छौँ भनेदेखिलाई आज विशेष पाम सन्डे भएको दिनले गर्दा आज विशेष प्रभुभोजको पनि दिन हो, तर आज हामी एकत्र ठाउँमा भेला हुन नसकेको कारणले गर्दा त्यो कुरालाई स्मरण गर्न सकेका छैनौँ। त्यो कुरालाई आज हामीले लिन सकेका छैनौँ। लिन नसके तापनि प्रिय, हामी हृदयमा स्मरण गर्नेछौँ, उहाँको मृत्युको सम्झना गर्नेछौँ। परमेश्वरले गर्नुभएको योजना निस्तार चाडको दिनमा उहाँ बलिदान हुनुभएको सम्झना गर्नेछौँ। तर यहाँनिर येशू ख्रीष्टले भन्नुभए अनुसार आफ्ना दुईजना चेलाहरूलाई सामुन्नेको गाउँमा पठाउनुहुन्छ, जाऊ गएर गधालाई लिएर आओ, जाऊ गएर गधालाई लिएर आऊ। यदि कसैले किन गधा फुकाउँदैछौ भन्यो भने तिमीहरूले चाहिँ भनिदिनु कि गुरुलाई यसको खाँचो छ। प्रिय, तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर, स्वर्ग र पृथ्वीलाई सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वर, उहाँ राजाओंका राजा, सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। र पनि प्रिय, एउटा व्यवस्था अनुसार घोषणा गरिएको अशुद्ध जानवरमा उहाँ सवार भएर आउनुभएको छ। मेरा प्रिय भाइ बहिनीहरू, उहाँले अशुद्ध जानवरलाई नै किन चुन्नु पर्यो? आजको दिनमा भारत देशको नरेन्द्र मोदीले अर्को कुनै देशलाई हासिल गर्यो भने, नेपाल देशको केपी ओलीले अर्को कुनै देशलाई हासिल गर्यो भने, त्यो देशको राजा छाती फुल्याइकन राम्रो राम्रो महँगो घोडामा सैनिकहरूको दल अगाडि पछाडि गडक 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 हिँडेर आउँछ। प्रिय, ऊ आफ्नो रेपुटेसनमा आएको हुन्छ, छाती फुल्याएर आएको हुन्छ, मैले विजय गरेको छु, मैले त्यो देशलाई कब्जा गरेको छु भनेर त्यो देशको राजा प्रिय छाती फुल्याएर आउँछ। तर याद गर्नुहोस्, सम्पूर्ण मानिस जातिलाई सृष्टि गर्नुहुने परमेश्वर राजाओंका राजा हुनुहुन्छ। र पनि तपाईँ र मलाई यो सिख दिनको निम्ति, तपाईँ र मलाई सिकाउनको निम्ति एउटा अशुद्ध जानवर गधामा चढेर आउनुभएको छ। आज म तपाईँलाई बताउन चाहन्छु, विशेष गरी उहाँको सेवा गर्ने सेवकहरूलाई, प्रिय, ख्रीष्टको अनुयायी हौँ भन्ने गरेका छौँ, ख्रीष्टका सेवकहरू भनाउँदालाई पनि म भन्ने गरेको छु, तर सबै सेवक त्यसो हुनु हुँदैन। कतिपय सेवक हुनुहुन्छ आफ्नो औदा र पहुँचको दाबी गर्नुहुन्छ, आफ्नो औदा, आफ्नो पहुँच, आफ्नो अधिकारको दाबी गर्नुहुन्छ, त्यो पावरलाई देखाउनुहुन्छ, म त म हो नि भन्ने देखाउनुहुन्छ। मेरा प्रिय भाइ बहिनीहरू, याद गर्नुहोस्, तपाईँ र मैले सेवा गर्दै गरेको परमप्रभु, तपाईँ र मलाई जीवन दिनुभएको परमप्रभु गधामा आउनुभएको छ। आज तपाईँलाई चिल्लो गाडी चाहिएको छ, महँगो गाडी चाहिएको छ, एयर कन्डिसनर गाडी चाहिएको छ, तपाईँलाई एकदमै बसमा त सफरै गर्न मिल्दैन, एरोप्लेन चाहिन्छ। एरोप्लेनको टिकट काटेर दिने होइन भने तपाईँ कन्फरेन्समा जानु हुँदैन, सेमिनार अटेन्ड गर्नु हुँदैन। मेरा प्रिय अग्रजहरू, यो कुरालाई ध्यान गर्नुहोस्। तपाईँ र मेरो गुरु हुनुहुँदा हुँदै, तपाईँ र मेरो शिक्षक उहाँ हुनुहुन्छ, तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, र पनि उहाँले कस्तो खालको जीवनयापन गर्नुभएको छ पृथ्वीमा रहिकन, त्यही जीवनयापन तपाईँ र मलाई गर्न सिकाउँदै हुनुहुन्छ। आज तपाईँ र म भित्र भएको अहङ्कार, तपाईँ र म भित्र भएको एउटा घमण्ड प्रिय, यो खमिरको काम गर्दैछ। यसलाई निकालेर फाल भन्नुभयो। मोशा र हारूनले इजरायली जातिलाई भन्नुभयो, यो खमिरलाई निकालेर फालिदेऊ, तिमीहरूको घरमा हुनु हुँदैन। तर आज इजरायली मेरा प्रिय विश्वासी भाइ बहिनीहरू, आज तपाईँहरू एउटा अगुवाजनको फोन गइदिएन भने अगुवाजनको कर्तव्य हो फोन गर्नुपर्ने। म त विश्वासी हो भने मलाई के मतलब, कस्तो छ के छ, उसले फोन गर्दैन, मैले किन गरौँ भन्ने भाइ बहिनीहरूको विचार हुन सक्छ। मेरा प्रिय भाइ बहिनीहरू, हामीभित्र भएको यो एउटा भनौँ न फुटको आत्मालाई हामीले निकाल्नुपर्छ। यो खमिरको काम गर्दैछ। हामीभित्र भएको अहङ्कारको आत्मालाई निकालेर फाल्नुपर्छ, जसले खमिरको काम गर्दैछ। तपाईँ र मलाई जीवन दिनुहुने परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्छ, परमधाममा विराजमान हुनुहुन्छ, र पनि प्रिय तपाईँ र मेरो लागि रित्तिनु भएको छ। तपाईँ र मेरो निम्ति प्रिय एउटा गधामा चढ्नु भएको छ। के त्यो बेला घोडाहरू थिएन र? घोडाहरू थियो प्रिय। त्यो बेलाका घोडाहरू त झन् अलौकिक घोडाहरू थियो। मिश्र देशका राजासँग कस्ता घोडाहरू थिए भनेर हामी हेर्न सक्छौँ उत्पत्तिको पुस्तकमा, हामी प्रस्थानको पुस्तकमा हेर्न सक्छौँ। मिश्र देशका राजाहरूसँग कस्ता कस्ता रथहरू थिए। के त्यो घोडामा येशूलाई चढ्न मन थिएन? तर येशूका अनुयायीहरूले आज बुझ्नुपर्ने कुरा प्रिय, तपाईँ र म पापी व्यक्तिको लागि बचाउनुको लागि परमेश्वरले गर्नुभएको योजना पुरा गर्नुको लागि उहाँ आज्ञाकारी हुनुभयो। र आज पाम सन्डे अन्तिम हप्ता हो प्रिय। यो आज पाम सन्डे पवित्र सप्ताहको सन्डे सुरुवात पनि भनिएको छ, तर यो सप्ताहको एन्डिङ चाहिँ इस्टर सन्डेको हुन्छ भनिएको छ। मेरा प्रिय भाइ बहिनीहरू, ख्रिस्टले दुःख भोग्ने समय आएको छ। ख्रिस्टले तपाईँ र मेरो पापलाई बोक्ने समय आएको छ। हामी पापीलाई पवित्र बनाउने समय आएको छ। हामी अधर्मीलाई धर्मी बनाउने समय आएको छ। तर अझै पनि हामी अधर्मी काम गर्दैछौँ। हामी पापमा डुबेकै छौँ। हामी मुखमा स्वाङ्ग पार्छौँ, सामने स्वाङ्ग पार्छौँ। हाम्रो जीवनमा भने खमिर खचाखच भरिएको छ। प्रिय, म सबैलाई अलर्ट गर्न चाहन्छु। आज पाम सन्डेमा प्रिय खजुरका हाँगा लिएर हातमा हल्लाएर पाम सन्डे नमनाऊ। पाम सन्डे मनाउनु नै छ भने प्रिय, हाम्रो हृदयमा प्रभु तपाईँले आज जुन निर्णय गर्नुभएको छ, यो हप्तामा तपाईँले निर्णय गर्नुभएको छ, आउँदै गरेको निस्तार चाडमा तपाईँ प्रभु हमेसाको लागि मानव जातिको लागि एकैपटक बलिदान हुने समय चुन्नु भएको छ। ए मेरो पिता, आजदेखि म मेरो जीवनलाई पवित्र राख्नेछु। पाम सन्डेको दिनमा मात्र पवित्र नराख्नुहोस् प्रिय। हाम्रो निम्ति प्रत्येक दिन पाम सन्डे हो। हाम्रो निम्ति प्रत्येक दिन इस्टर सन्डे हो। हाम्रो निम्ति प्रत्येक दिन गुड फ्राइडे हो, जबसम्म ख्रिस्ट आउनु हुँदैन। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई थाहा छ उहाँ गधामा किन चढेर आउनुभयो? एउटा अर्को फर्मुला पनि बताउन चाहन्छु। उहाँ गधामा नै चढेर किन आउनु पर्थ्यो? तपाईँलाई थाहा छ प्रिय, हामी पुरानो नियम हेर्छौँ भनेदेखिलाई जकरियाको पुस्तक 9 अध्यायको 9 पदमा यो कुरालाई भविष्यवाणी गरिएको छ। जकरियाको पुस्तक 9 अध्यायको हामी 9 पद पढ्छौँ भने जकरियाले गरेको भविष्यवाणी प्रिय येशूले यहाँनिर पुरा गरिदिनु भएको छ। म तपाईँहरूको बिचमा पढ्नेछु जकरियाको पुस्तक 9 अध्यायको 9 पद। परमप्रभुको वचन 9 अध्यायको 9 पद म पढ्नेछु। हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमीहरू कहाँ आउँदै हुनुहुन्छ। उहाँ धार्मिकता र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ।
मेरा प्रिय भाइ बहिनीहरू, आजभन्दा लगभग 2500 वर्ष अगाडि भविष्यवाणी गरेको थियो, आगमवाणी जकरियाले गरेका थिए। येशू ख्रिस्ट आउनुभन्दा 520 वर्षको हाराहारीमा प्रिय उहाँले गर्नुभएको आगमवाणी ख्रिस्टले आफ्नो जीवनमा पुरा गरिदिनु भएको छ। उहाँ गधाको बछेडामा आउनुको पनि कारण छ। हामी प्रिय, हामी मर्कुस 11 अध्यायलाई 11 अध्यायको 1 देखि लिएर हामी 10 पदसम्म हामीले पढिसकेका छौँ। 11 अध्यायको पुस्तकमा हेर्छौँ भने चेलाहरूले सिर्फ बछेडालाई ल्यायो भनेको छ, तर मत्तीको पुस्तक हेर्छौँ भनेदेखिलाई त्यहाँनिर बछेडाको आमालाई पनि ल्याएर आएको छ भनेको छ। तर उहाँ आमामा चढ्नु भएन प्रिय, त्यो बछेडोमाथि, त्यो बच्चामाथि चढ्नुभयो, कोही पनि नचढिएको बच्चामाथि प्रिय। येशू अन्तर्यामी हुनुहुन्छ, स्वर्ग र पृथ्वी बनाउने परमेश्वर एकदमै दिव्य दृष्टि हुनुहुन्छ। प्रिय, सनातनको परमेश्वरलाई सबै कुरो थाहा हुन्छ। यो ठाउँमा गधा बाँधिएको छ, त्यो ठाउँमा जाऊ, फुकाएर लिएर आऊ भन्ने परमेश्वर कस्तो हुनुहुन्छ। आज त्यो परमेश्वरको हामी आराधना गर्दैछौँ। आज पाम सन्डे विशेष प्रिय तपाईँ र मेरो जीवन परिवर्तन गर्ने सन्डे हो, तपाईँ र मेरो जीवनलाई बदल्ने सन्डे हो। प्रिय, तपाईँलाई थाहा छ प्रिय, हामी यहाँनिर हेर्छौँ भनेदेखिलाई जब इजरायली जातिहरू लगायत गालिलका कतिपय मानिसहरू त्यो बेला भेला भएका थिए, अघि र पछि मान्छेहरू खजुरका डाली हातमा लिएर परमधाममा परमेश्वरलाई होसन्ना, आउने राज्यमा परमधामलाई होसन्ना, धन्य होस् हाम्रा पिता दाउदको त्यो आउने राज्य, परमधाममा होसन्ना, होसन्ना, धन्य उहाँ परमेश्वरको नाउँमा आउनुहुन्छ भनेर होसन्ना होसन्ना गरिराखेका छन्। आज हामी होसन्ना गर्नेछौँ प्रिय। यो होसन्ना भन्ने शब्द हिब्रू शब्द हो प्रिय, म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, जसको अर्थ चाहिँ उद्धार गर्नुहोस्, उद्धार गर्नुहोस्, जसको अर्थ चाहिँ उद्धार गर्नुहोस्। यो हल्लेलुया भनेको शब्द जस्तै हो प्रिय। यो प्रशंसाको बेलामा यो शब्दलाई धेरै युज गरिन्छ हाम्रो क्रिस्चियनिटी समाजहरूमा। हाम्रो उद्धार गर्नुहोस् भनेर इजरायली जातिहरू अगाडि पछाडि नारा लगाइरहेका छन्। एउटा वास्तवमा भन्नुपर्ने एउटा अर्को अचम्म र बडो चाख लाग्दो कुरा के छ भनेदेखिलाई मेरा प्रिय भाइ बहिनीहरू, म तपाईँलाई बताउन चाहन्छु, त्यो बेलामा त्यो गधालाई ल्याइसकेपछि ख्रिस्टका चेलाहरूले प्रिय आफ्नो वस्त्रहरूलाई खोलेर गधाको माथि बिछ्याइदिएका छन्। ओ विथ गड, कति आदर प्रिय, कति सम्मान ख्रिस्टलाई। आज हामीले यो रहस्यलाई बुझ्नुपर्छ। ख्रिस्टका चेलाहरूले आफ्नो आफ्नो वस्त्र फुकालेर किन गधामा राखे भनेदेखिलाई प्रिय, यसको एउटा दृष्टान्त हुन सक्छ, यसको एउटा अर्थ हुन सक्छ कि हे प्रभु, हे ख्रिस्ट, तपाईँ हाम्रो स्वामी हुनुहुन्छ, हामी तपाईँलाई अति सम्मान र अति आदर गर्दछौँ भनेर उनीहरूले त्यो एउटा कदम उठाएको हुन सक्छ। किन भनेदेखिलाई प्रिय, हामी पुरानो नियम हेर्छौँ भनेदेखिलाई कुनै राजालाई प्रजाले स्वागत गर्नु परेकोमा ती प्रजाहरूले त्यसै गरेर सम्मान र सम्बोधन गरेका हुन्थे। दोस्रो राजाको पुस्तक हामी 9 अध्यायको 13 पद हेर्छौँ भने प्रिय, यो कुरालाई हामी छर्लङ्ग बुझ्न सक्छौँ। दोस्रो राजाको हामी हेर्नेछौँ 9 अध्यायको 13 पद, म तपाईँहरूलाई पढेर बताइदिनेछु। जब प्रिय यहाँनिर हामी हेर्छौँ भनेदेखिलाई हामी यहाँनिर के बुझ्नेछौँ हेर्नुहोस् है। एलिसालाई परमेश्वरले जब वचन दिनुभयो, प्रकाश दिनुभयो, इजरायलको राजा येहूलाई अभिषेक गर्नुपर्छ तैँले भनेर, जब त्यो घटनालाई म पुरै पढेर तपाईँको बिचमा वर्णन गर्ने छैन, धेरै लामो भोइस क्लिप हुनेछ, कतिपयजनाले सुन्नमा बोरिङ पनि मान्न सक्नुहुन्छ होला। अनि एलिसालाई जब परमेश्वरले आह्वान गर्नुभयो प्रिय, येहूलाई चाहिँ इजरायलको राजा अभिषिक्त गर भनेर पठाउनु हुने क्रममा अब त्यो राजालाई अभिषिक्त भइसकेपछि प्रजाले कसरी आदर गरेका छन् हामी हेर्नेछौँ प्रिय। दोस्रो राजाको पुस्तक 9 अध्यायको हामी 13 पदमा, जब तिनीहरूले झट्टै आफ्ना बाहिरी पोसाक उतारे, सिँढीका ढुङ्गामा तिनी हिँड्नलाई ओछ्याइदिए, तब तिनीहरूले तुरै फुकेर कराएर भने, येहू राजा हुनुहुन्छ। जसरी प्रिय ती प्रजाले येहूलाई आदर गरेका छन्, त्यो एउटा प्रचलन थियो, त्यो एउटा सम्मान गर्ने तरिका थियो। त्यही तरिकालाई प्रिय ख्रिस्टका चेलाहरूले पनि ख्रिस्टलाई आदर गर्ने क्रममा आफ्नो पोसाकलाई खोलेर गधामाथि राखिदिएका छन्। म बताउन चाहन्छु प्रिय, आज स्ट्रिक्टली आज ख्रिस्टको वचन तपाईँको जीवनमा आयो भने, ख्रिस्टको बाणी तपाईँ र मेरो जीवनमा आयो भने सायद हामी तयार हुन सक्दैनौँ होला। भाङ्डा लगाएर गली गलीमा हिँड्न, खरानी घसेर गली गलीमा हिँड्न सक्दैनौँ होला। यशैयाले गरेको झैँ, यर्मियाले गरेको झैँ सायद तपाईँ र मेरो जीवनबाट गर्न सक्दैनौँ होला। मलाई यो कुरा थाहा छ प्रिय, किनकि हामीलाई शर्म लाग्छ, हामीलाई शर्म लाग्छ। अनि हामी भन्छौँ कि हामी ख्रिस्टका अनुयायीहरू हौँ, हामी ख्रिस्टका चेला हौँ, हामी उहाँलाई पछ्याउने जाति हौँ। जो परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले शर्म गर्नु भएन। एउटा गधामा सवार भएर आउन उहाँलाई शर्म लागेन, तर उहाँलाई पछ्याउने चेलालाई चाहिँ शर्म लाग्दैछ प्रिय, शर्म लाग्दैछ। हाम्रो अहिलेको समय प्रिय, जुन भाइरस आएको छ, परमेश्वरको क्रोधको हात उठेको छ, प्रभु यो हातलाई थाम्नुहोस्, शान्त गर्नुहोस् भनेर भाङ्डा वो लगाएर खरानी धसेर प्रिय हामी प्रार्थना गर्ने समय हो भनौँ भने सायद कतिपयलाई अचम्म पनि लाग्ला, कतिपयलाई अचम्म पनि लाग्ला। मैले तपाईँहरूलाई भनिसकेको छु, जकरियाले गरेको भविष्यवाणी प्रिय येशूले पुरा गर्नुभएको छ। आज हामी पाम सन्डेमा होसन्ना र हलेलुया मनाउँदैछौँ प्रिय। आज वास्तवमा परमेश्वरले तपाईँ र मलाई भन्दै हुनुहुन्छ, तर त्यो समयमा चेलाहरू लगायत प्रिय, इजरायली जातिहरू लगायत, गालिलका मानिसहरू लगायत उनीहरूलाई यो विश्वास थियो, उनीहरूलाई यो विश्वास थियो ख्रिस्ट चाहिँ हाम्रो अनन्तको स्वामी हुनुहुन्छ, हाम्रो आत्मिकी राजा हुनुहुन्छ, हाम्रो आत्मिकी पिता हुनुहुन्छ भन्ने उनीहरूलाई विश्वास थिएन। उहाँ हाम्रो अनन्तको राजा हुनुहुन्छ भन्ने विश्वास थिएन। तर उनीहरूको विश्वास के थियो त प्रिय? त्यो बेलामा इजरायली जातिहरू यरूशलेमलाई कब्जा गरेर प्रभु रोमी शासकले आफ्नो अधीनतामा राखेको थियो। इजरायली जातिहरूलाई यही लागेको थियो, अब येशू आउनुहुन्छ र हाम्रो लागि लडन्त गर्नुहुनेछ, हामीलाई छुटकारा गर्नुहुनेछ, उहाँले तलवार उठाउनुहुनेछ भन्ने उनीहरूलाई लागेको थियो प्रिय। येशूका साथमा हिँड्ने चेलाहरूले पनि अझै उहाँलाई चिन्न सकेका थिएनन्। तर आज तपाईँ र म अझै पनि प्रिय हामी थोमाको काम गर्दैछौँ, अझै पनि थोमाको काम गर्दैछौँ। थोमाले जो गरेको थियो, जबसम्म तपाईँको कोखामा म आफ्नो औँला घुसाउँदिनँ तबसम्म विश्वास गर्दिनँ भन्ने अझै पनि तपाईँ र मेरो व्यवहार छ प्रिय। आज हामी याद गरौँ, तर ख्रिस्ट चाहिँ यो संसारको राजा होइन प्रिय। तपाईँ र मेरो अनन्तको राजा, तपाईँ र मेरो आत्मिकी राजा, तपाईँ र मेरो परमधाममा विराजमान हुने राजा हुनुहुन्थ्यो। तर अझै पनि ती जातिहरूले चिन्न सकेका थिएनन्। हामी मर्कुसको 11 अध्यायलाई हेर्छौँ भने त्यहाँनिर यो वर्णन गरिएको छैन प्रिय, त्यहाँनिर वर्णन गरिएको छैन। हामी यूहन्नाको पुस्तक हेर्छौँ भनेदेखिलाई 12 अध्यायको 16 पदमा हामीले यो घटनालाई पाउने गरेका छौँ। हामीले यूहन्नाको पुस्तक 12 अध्यायको 16 पदमा हेऱ्यौँ भने त्यहाँनिर खुलस्त बताइएको छ, यरूशलेममा येशूको प्रवेश गरेको बेलामा प्रभुले त्यहाँनिर के गर्नुभएको छ भनेर, चेलाहरूले के गरेका छन् भनेर स्पष्ट वर्णन गरिएको छ। 16 पदमा लेखिएको छ, यी कुराहरू उहाँका चेलाहरूले पहिले बुझेनन्। हेर्नुहोस् है प्रिय, यहाँ के हुँदैछ तर तिनीहरूले बुझेनन्। ख्रिस्ट किन गधाको बछडामा आउँदै हुनुहुन्छ तिनीहरूले बुझेनन्। होसन्ना होसन्ना किन नारा लगाइराखेको छ तिनीहरूले बुझेनन्। तर प्रिय, येशूको महिमा भएपछि यी कुरा उहाँको विषयमा लेखेका थिए र यी काम उहाँको निम्ति तिनीहरूले गरेका हुन् भन्ने तिनीहरूले सम्झे। हालेलुया। प्रिय, जब येशू गधाको बछडामा आउनुभयो, जकरिया आगमवक्ताले गरेको भविष्यवाणी पुरा गरियो, तब तिनीहरूले त्यो कुरालाई बुझे। येशूको पुनरुत्थान भयो प्रिय, झनै गहिरो तरिकाले बुझे। अनि येशूको पुनरुत्थान भइसकेपछि कोही पनि चेला पछि हटेको छैन। मेरा प्रिय भाइ बहिनीहरू, आज उहाँको पुनरुत्थान भइसकेको छ, तर त्यो पुनरुत्थानको इस्टर सन्डेको म्यासेजमा तपाईँहरूलाई बताउन गइराखेको छैन, गुड फ्राइडेको म्यासेजमा तपाईँलाई बताउन गइराखेको छैन। आज पाम सन्डेको म्यासेज प्रिय, निस्तार चाडको तयारी हुँदैछ आजको दिनबाट। यो निस्तार चाडको थुमा ख्रिस्ट नै हुनुहुन्छ मेरा प्रिय। आज तपाईँ र मेरो बलिदान हुनको निम्ति आज ख्रिस्ट तयार हुनुभएको छ, तर भइसक्नु भएको आजको सन्डेमा तपाईँलाई बताउँदैछु प्रिय।
त्यही भएर हामी हरेकले जानौँ, हामी हरेकले बुझौँ, खजुरको हाँगालाई हाम्रो हातमा समातिकन हसन्ना र हलेलुया भन्नुभन्दा प्रिय, हाम्रो खजुरको डाला प्रतिदिन हाम्रो हृदयमा हल्लिएको होस्, हाम्रो हृदय परिवर्तन भएको होस्, हाम्रो हृदयबाट खमिर पाप हटेर गएको होस्, हामी सधैँ अखमिरी हुन सकौँ प्रिय, हामी निष्खोट हुन सकौँ, निष्कलङ्क हुन सकौँ, जसरी ख्रिस्ट हुनुहुन्थ्यो, पाप रहित हुनुहुन्थ्यो, हामी पिताको देखासेखी गरौँ प्रिय। ख्रिस्टले दुःख भोग्ने समय आएको छ। हामी प्रार्थना निरन्तर गरिराखौँ प्रिय। हाम्रो जीवन प्रभु तपाईँद्वारा बदलिएको होस्, हाम्रो जीवनमा नयाँ काम भएको होस्। मेरा प्रिय भाइ बहिनी, आज प्रभुभोजको दिन पनि हो, तर प्रभुभोज तपाईँले लिन सक्नुहुन्छ भने घर घरमा लिन पनि सक्नुहुन्छ, तपाईँलाई इच्छा लाग्छ भने। तर आज येशू ख्रिस्टको बलिदानले आज तपाईँ र म सुरक्षित छौँ। त्यो बलिदानको विषयमा म्यासेज आउनेछ प्रिय, उहाँको पुनरुत्थानको विषयमा म्यासेज आउनेछ। आज हामी हरेकले बुझौँ, ख्रिस्ट परमेश्वर हुनुहुन्थ्यो र पनि उहाँले गधालाई चुन्नुभयो। ख्रिस्ट परमेश्वर हुनुहुन्थ्यो प्रिय, र पनि तपाईँ र म भन्दा नीच भएर जीवन देखाएर जियाउनु भयो। उहाँले आफ्नो जीवनमा त्यो उतार्नु भएको छ। आज तपाईँ र मेरो जीवन परिवर्तन भएको होस् प्रिय। अब तपाईँ र म सधैँ निस्तार चाडको लागि ती पाठा र बोकाहरू लिनुपर्ने समय छैन। अब तपाईँ र मेरो निम्ति यी सबै कुरा पुरा भइसकेको छ भनेर अब गुड फ्राइडेको दिनमा तपाईँले म्यासेज सुन्नुहुनेछ। आजको पाम सन्डेको म्यासेज प्रिय, तपाईँहरूले जतिले पनि सुन्नुभएको छ यो म्यासेजलाई, मलाई पक्कै पनि आशा छ तपाईँले बुझ्नुभएको छ। यति लामो म्यासेजलाई मैले तपाईँहरूलाई त्यो अनलाइनको जरियाबाट बताउन नसक्ने स्थिति भएको कारणले गर्दा मैले तपाईँहरूलाई यो भोइस क्लिपद्वारा, अडियो रिकर्डरद्वारा मैले तपाईँलाई रेकर्ड गरेको छु। पक्कै पनि प्रिय, हामी निसान महिनामा छौँ, अबीब महिनामा छौँ, महिनाको सुरुवात र वर्षको पहिलो महिनामा छौँ प्रिय। अहिले हामी हाम्रो पाठाहरूलाई लिएर आएका छैनौँ, तर हामीले बुझ्यौँ कि तपाईँ र मेरो पाठो, तपाईँ र मेरो पाठो ख्रिस्ट हुनुहुन्छ, तपाईँ र मेरो पाठो ख्रिस्ट हुनुहुन्छ, तपाईँ र मेरो प्रायश्चितको लागि ख्रिस्ट बलिदान हुनुहुनेछ भनेर बुझौँ प्रिय। तर भइसक्नुभयो, तर अहिलेलाई बुझौँ, किनकि गुड फ्राइडेको दिन आउँदैछ। त्यो भएको कारणले गर्दा आजको पाम सन्डेको म्यासेज मलाई आशा छ प्रिय, तपाईँहरूले पक्कै पनि सुन्नुभयो र यसलाई बुझ्नुभएको छ। आज पाम सन्डेलाई पवित्र हप्ताको सुरुवात पनि भनिएको छ र यो सन्डे, यो पवित्र हप्ता चाहिँ इस्टर सन्डेको खतम हुन्छ भनेको छ। तर तपाईँ र मेरो जीवन सधैँ पवित्र होस् प्रिय। ख्रिस्ट यही चाहनुहुन्छ र उहाँको बलिदानले हामी सबैजना स्वतन्त्र र छुटकारा पाएका छौँ। अब हामी सबै पवित्र हुनुपर्छ। येशूलाई महिमा। तपाईँहरू सबैलाई फेरि पनि ख्रिस्टको पवित्र नाउँमा जय मसीह। हालेलुया।